कार्यालय व्यवस्थापन गर्ने सन्दर्भमा आज 4 बजे ढुम्बाराईको तत्कालीन नेकपा एमालेको केन्द्रीय कार्यालय, तत्कालीन नेकपा माओवादी केन्द्रको चाहिँ नि पेरिस डाँडाको दुवै कार्यालयमा दुवै मतलब 6जना नौजना पार्टी सचिवालयका द्वय अध्यक्ष कमरेड केपी शर्मा ओली र कमरेड पुष्पकमल दाहाल उहाँहरूको नेतृत्वमा सचिवालयका सम्पूर्ण कमरेडहरूले चाहिँ नि कार्यालय भ्रमण गर्ने क्रममा आज अहिले यति बेला बल्खुमा यो ढुम्बाराईमा तत्कालीन नेकपा एमालेको केन्द्रीय कार्यालयको अवस्थाको भौतिक अवस्थाको बारेमा उहाँहरूले अवलोकन गर्नुभयो र अब अवलोकन लगत्तै अब यति बेला उहाँहरू पेरिस डाँडा तत्कालीन नेकपा माओवादी केन्द्र कार्यालय चाहिँ नि मतलब अवलोकनको लागि गइसक्नु भएको छ। अब दुवैतिरको केन्द्रीय कार्यालयको भौतिक अवस्थाको अवलोकन गरिसकेपछि अब वास्तविक रूपमा आज भोलि पर्सि नै हामीले केन्द्रीय कार्यालयको व्यवस्थापन गर्नुपर्छ। सँगसँगै अब सबै मतलब नाम अनुसारको साइनबोर्ड र नाम अनुसारको लेटर प्याड, नाम अनुसारको स्ट्याम्प लगायत सबै कुरालाई नयाँ व्यवस्थापनमा जानुपर्ने भएको हुनाले हतारमा निर्णय गर्नुभन्दा पनि हतारमा निर्णय गरेर मतलब पस्ताउनुभन्दा अलि व्यवस्थित ढङ्गले सल्लाह गरेर निर्णय गर्नु उपयुक्त हुन्छ भनेर सरसल्लाह भइरहेको छ। यही दौरानमा अब सरसल्लाहपछि यो दुई ठाउँमध्ये कुनै एक ठाउँ पार्टी केन्द्रीय कार्यालय रहनेछ र जुन ठाउँमा रहे पनि अब नेकपाको केन्द्रीय कार्यालय व्यवस्थित हिजोभन्दा अब अहिले नयाँ परिस्थितिमा नयाँ व्यवस्थापन अनुसार सञ्चालन हुनेछ। त्यही व्यवस्थापन गर्न आज नेता कमरेडहरूको चाहिँ नि दुईटै तत्कालीन केन्द्रीय कार्यालयको भ्रमण भएको हो।
हेलो।
Okay, thank you. अब गइहाल्यौँ त हामी पनि।